विदेश जाँदाखेरि के के सामान लान पाइँदैन, धेरैलाई झुक्क्याउँछ यस्ता कुराले। नेपाल एयरपोर्टमा धेरैका सामानहरू जफत हुन्छन्, धेरै सामानहरू फ्याँक्नु पर्ने हुन्छ। आजको भिडियोमा नेपालबाट लान पाउँदै नपाउने सामानको लिस्टहरू भन्दैछु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टिभीबाट। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यस्ता यस्तै विषयवस्तुमा तपाईहरुलाई जानकारी गराउने उद्देश्यले हामीले भिडियो बनाउँछौँ है।
वैदेशिक रोजगार सम्बन्धी सबै कागजात एकै ठाउँमा, श्रम स्वीकृति, पासपोर्ट नवीकरण, राष्ट्रिय परिचय पत्र form, police report form, travel insurance and other document service. This is Prabas Network, Chabahil, Kathmandu. Let's WhatsApp 9869796224.
अब कन्डिसनहरू अलग अलग छन्, धेरै कुराहरूमा विचार गर्नुपर्छ। छोटो मिठो तरिकाले तपाईहरुलाई एक्सप्लेन गर्छु। एक नम्बरमा लानै नपाइने स्ट्रिक्टली प्रोहिबिटेड आइटम भनेको चाहिँ लागु पदार्थ। लागु पदार्थ तपाईहरुले लान पाइँदैन। बन्दुक अथवा गोली पनि तपाईहरुले लान पाइँदैन। नक्कली सामान पनि लान पाइँदैन। काँचो सुन चाँदी, गोल्ड, सिल्भर आदि पनि पाइँदैन है। अनि 100 वर्ष पुराना मूर्तिहरू लान पाइँदैन। धार्मिक वस्तुका सामानहरू पनि लान पाइँदैन। जङ्गली जनावर वा तिनका भागहरू हुन्छन् नि, नाक पुच्छर, ती पनि लान पाइँदैन। जीवित बिरुवाहरू पर्मिट बिना लान पाइँदैन। अत्यन्त खतरनाक हैन केमिकल आइटमहरू लान पाइँदैन। यो सामानहरू झुकेर पनि तपाईले म लिएर जान्छु जे होला भनेर अगाडि नबढ्नु होला हैन। सो यो सबै नेपाल भन्सार र एयरपोर्ट सुरक्षा निकायले चाहिँ रोक गरिएका सामान हुन्। अब के छ भने आइटम ब्यान्ड छ, तर केही मात्रामा चाहिँ लान पाइन्छ क्या, त्यस्तो सामानहरू पनि छन् हैन। तर अर्को कुरा, पर्मिट बिना ड्रोन तपाईले लान सक्नुहुन्न। पर्मिट बिना ठुलो मात्रामा क्यास रकम पनि लान सक्नुहुन्न। सुन चाँदी लिमिटभन्दा बढी यदि लाँदै हुनुहुन्छ भने ट्याक्स तिर्नुहोला, ट्याक्स नतिरी लान पाइँदैन हैन। प्रोफेसनल इक्विपमेन्टहरू पनि तपाईले लान सक्नुहुन्न हैन। सो अब मुख्य कुरा तपाईहरुले धेरैले सोध्नुहुन्छ नि त, सुकुटी लान पाइन्छ, आँपको अचार लान पाइन्छ, टिमुर लान पाइन्छ आदि जस्ता क्वेसनहरू मलाई बढी सोधिन्छन् नि त हैन। सो त्यसको ठ्याक्कै उत्तर दिनको लागि गाह्रो छ। केही साथीहरूले विभिन्न तरिकाबाट लानुभएको होला, मैले त ल्याएँ नि भनेर कमेन्ट गर्नुहोला हैन। तर 100% नेपालले ब्यान गरेको छैन, यो आइटमहरू लान पाइन्छ, तर कन्डिसन छ यसमा। एक नम्बरमा काँचो मासु यदि गनाउने छ, स्मेल आइरहेको छ भने एयरपोर्टमा फ्याँकिन्छ। धेरै मात्रामा कमर्सियल क्वान्टिटी तपाईहरुले लान सक्नुहुन्न र अनप्याक आइटम तपाईहरुले लान सक्नुहुन्न। प्याक गरेको छ, स्मेल आउँदैन भनेदेखि त्यो चाहिँ लान पाइन्छ है। लिक्विड अचार ह्यान्ड क्यारीमा 100 ml रुलभन्दा बढी हैन, 100 ml भनेको छ यहाँ, लिक्विड अचार लान पाइन्छ। डेस्टिनेसन कन्ट्रीले ब्यान्ड गरेको, जस्तै अस्ट्रेलिया, जापान, युके धेरै कन्ट्रीहरूले चाहिँ केही सामानहरू नेपालबाट ब्यान गरेका छन् नि, जस्तै कोदो, भटमासहरू ब्यान गर्यो नि अस्तिबाट हैन। सो त्यो जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको नियम कानुन पनि हेर्नु होला तपाईहरुले। नेपालले मात्रै लान दिएर हुँदैन, उतापट्टि जफत हुन सक्छ ती सामानहरू, त्यो कुरामा विचार गर्नुहोला। सो सुकुटी लान पाइन्छ, अचार लान पाइन्छ, तर प्याक हुनु पर्यो अनि स्मेल चाहिँ नआएको हुनु पर्यो। यो झिटी गुन्टा भन्ने प्रावधान रहेछ नेपालमा, त्यही अन्तर्गत चलिरहेको छ यो नियम कानुनहरू है। सो प्रोपर तरिकाले प्याक गरेका आइटमहरू पर्सनल युजका लागि लान पाइन्छ भनेर लेखिएको छ है। सो मिट प्रोडक्ट जस्तै सुकुटी धेरै देशले रोकेका हुन्छन् हैन, त्यो डिजिजहरू चाहिँ रिस्क हुने कारणले गर्दा रोकेको हो यो, त्यो अध्ययन गर्नुहोला। अब कतिपय अवस्थामा तपाईले लैजान मिल्ने कन्डिसन छ, जस्तै सानो पर्सनल युजको लागि लैजान सक्नुहुन्छ अनि प्रोपरली सिल्ड प्याक्ड गरेको हैन चाहिँ छ भने लान मिल्छ। अनि ड्राई आइटमहरू गुन्द्रुक सुकुटी ड्राई गरेर प्याक गर्नुभएको छ भने लान मिल्छ हैन। चेक्ड ब्यागेजमा चाहिँ राखेको हुनुपर्छ, ह्यान्ड ब्यागमा ती आइटमहरू हुनु हुँदैन भनिएको छ साथीहरू हैन। सो तपाईको के समस्या भयो भने अब लान पाइन्छ भनेर तपाईले हाल्नुभयो, प्याक गर्नुभयो सामानहरू हैन, अचार हाल्नुभयो, तर कहिलेकाहीँ जाँदा जाँदै तपाईको त्यो लिक भइदियो भने एयरपोर्टमा तपाईले लान पाउनुहुन्न त्यस्ता आइटमहरू है। अनि होममेड फुड नै कतिपय कन्ट्रीमा ब्यान्ड छ विभिन्न देशमा हैन, त्यो देशहरूको नियम कानुनमा रहेर चाहिँ केही सामानहरू लान पाइयो है। नेपाल भन्सार विभागले यसलाई हेर्छ साथीहरू, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सेक्युरिटीले हेर्छ र अन्तर्राष्ट्रिय अभिवासन रुल पनि छ, त्यो रुल अनुसार पनि चल्छ है। अब फुड फुल्ली ब्यान छैन नेपाल एयरपोर्टबाट चाहिँ, तर लिमिट र डिक्लेरेसन तपाईहरुले भर्नुपर्छ, त्यो दिनुपर्छ हैन। प्रोहिबिटेड आइटममा चाहिँ ड्रग, विपन आदि कुराहरू इम्पोर्टेन्टमा गनिन्छन्, त्यो पनि तपाईहरुले के हो त चाहिँ लान पाउनुहुन्न है। यिनै नियमहरू छन्। अनि अर्को कुरा साथीहरू, जब तपाईँ नेपालबाट जाँदै हुनुहुन्छ अनि औषधिहरू लान मन लाग्छ नि त हैन, बिरामी हुनुहुन्छ, तर त्यहाँ डाक्टरले तपाईलाई प्रेस्क्रिप्सन अनिवार्य दिएको हुन्छ। प्रेस्क्रिप्सन बिनाको ठुलो मात्रामा औषधिहरू तपाईहरूले लिएर नजानुहोला, त्यतिखेर जोखिम हुन सक्छ, एयरपोर्टमा औषधिहरू फ्याँकिन सक्छन्। सामानहरूलाई प्रोपर तरिकाले प्याक गर्नुपर्ने हुन्छ तपाईहरूले, नत्र यता न उताको हुन्छ। अनि धेरै क्वान्टिटीमा लान खोज्दै हुनुहुन्छ भने डलर तिरेर तपाईहरूको सम्भव छैन, एकदमै हाई हुन्छ है। हाई पे गर्नुभन्दा त्यो देशमा गएर किन्दाखेरि नै सस्तो हुन्छ। त्यस कारणले गर्दा मेक स्योर यो भिडियो सबैजना साथीहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। विदेश जानु अगाडि प्याक गर्नका लागि तपाईहरूले यिनै कुराहरूमा ध्यान दिनुहोला। अनि मेरो अगाडिको भिडियो छ प्लेनमा के के हुन्छ, कसरी युज गर्ने, अगाडिको भिडियो पनि मैले आई बटनमा राखिदिन्छु। यो भिडियो पनि हेरेर तपाईहरूले धेरै नलेजहरू लिन सक्नुहुन्छ भनेर यही भिडियोमा भन्न चाहेँ। अनि कुन सामान ह्यान्डब्यागमा राख्ने, कुन सामान लगेजमा राख्ने, त्यो विषयमा पनि तपाईलाई मैले अर्को भिडियोमा सिकाउँछु। पार्ट 2 भिडियो लिएर म आउँछु। त्यतिन्जेलसम्मको लागि धैर्य गरिदिनका लागि हार्दिक अनुरोध गर्दै यो छोटो मिठो भिडियो थियो। म बसन्त नेपाल आज्ञा चाहन्छु। सो कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नमस्ते।